तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा मुलुकको विद्यमान अवस्था र विद्यमान अवस्थाप्रति जनताको निराशा, जनताको आक्रोश किन भइरहेको छ? हुन त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, तर जनअपेक्षा अनुरूप काम हुन सकेको छैन। झन्डै 34 वर्ष भयो दलहरूको हातमा सत्ता शासन आएको, 15 वर्षभन्दा धेरै भयो मुलुकमा गणतन्त्र आएको, तर जनताले अनुभूत गर्न नपाउने किन हो? मुठीभरका शासक वर्गका लागि मात्र किन राजनीतिक परिवर्तन भएको छ? पटक पटक राजनीतिको नेतृत्व गरेको नेपाली कांग्रेस किन किङ कर्तव्य विमूढ र कुइराको कागभित्र थला परेर बसेको छ? काङ्ग्रेसकै नेताहरू युवा भनिनेहरू नै किन चाहिँ आज प्रष्ट भिजन र रोडम्याप सहित जनताको जनअपेक्षा पुरा गर्न सकेका छैनन्? यसको निकास के हो? के सधैँ यस्तै भद्रगोलमा रुमलिरहनु पर्ने हो? आजको चुरो कुरोको चुरो बहसमा हामी नेपाली काङ्ग्रेसका एकजना युवा नेता कृष्ण रिजालसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा कृष्ण रिजाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरू पार्टीको निष्ठावान कार्यकर्ता त हुनुभयो, तर देशको निष्ठावान नागरिक बन्न सक्नु भएन। आज देशको जनताको यो हाल हुँदा तपाईँहरू पार्टी पार्टी भनेर पार्टीको झोला बोकेर र आफूले मान्नुपर्ने नेतालाई भक्तिगान गाउँदै मात्रै हिँड्नुभयो। पार्टीभित्र पार्टीभन्दा माथि उठ्न सक्ने अवस्था सिर्जना हुन सकेन। के सधैँ पार्टीको झोला बोक्नुपर्ने र हामी सर्वसाधारण नागरिकहरूले पनि कुनै पार्टीको अमुक पार्टीको सदस्यता नलिसकेपछि यो देशमा टुहुरो र बेसहारा भएर बाँच्नुपर्ने हो? यो पार्टीहरूले बनाएको हो कि किन यस्तो भयो देशको अवस्था? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, तपाईँले प्रश्न एकदमै मार्मिक, गहन र सान्दर्भिक छ। तर अब केवल एउटा पार्टीको अवस्थाले मात्र यो देश बिग्रिएको हो, यहाँको सबै व्यथितिको जड पार्टी मात्रै हो भन्न पनि सकिन्छ। तर पार्टीहरू भन्दा पनि सामाजिक मनोविज्ञान, समाजको अवस्था, त्यसपछि समाजको जनताको अपेक्षा, त्यसपछि त्यो अपेक्षा उप अलि डेलिभरी गर्न नसक्ने, त्यसपछि त्यसमा डेलिभरी गऱ्यो भने पनि जनताको अपेक्षा चाहिँ बढिरहने, तर बढिरहनेमा नि जनताको तर्फबाट त केही दोष भएन। तर हाम्रै नेतृत्वले चुनावको बेला चाहिँ अत्यन्त ठुलो आश्वासन बाँड्ने, चुनावपछि डेलिभरी गर्ने ठाउँमा गएपछि त्यसको सिन्को पनि नभाँच्ने जस्तो प्रवृत्ति देखा परेको कारणले अहिले मान्छेहरूलाई अविश्वास, त्यसपछि गएर निराशा र दलहरूको प्रति चाहिँ वितृष्णा बढ्ने कारण चाहिँ यो भनेको कुरा भनेको हुन सक्ने भन्दा अत्यन्तै बढाइ चढाइ गरेर आश्वासन दिने र दिएका मध्ये धेरै कुरा पुरा नहुने कारणले नि यो अवस्था आयो भन्ने लाग्छ। र तपाईँले दोस्रो भनेको चाहिँ तपाईँहरू पार्टीको कार्यकर्ता झोले, अब हामीहरूले जहाँ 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 हामी पार्टीको एउटा ब्रान्ड, पार्टीको एउटा निष्ठामा लागेको मान्छेहरू धेरै छन्।
झोले भन्न खोजे होइन, झोला बोक्न भयो होइन।
दुई चारजना मान्छेलाई उहाँहरूको आदतलाई हेरेर, उहाँहरूको संस्कारलाई हेरेर, उहाँहरूको चाहिँ दैनन्दिनको अवस्था हेरेर सबै पार्टीका कार्यकर्ताहरू चाहिँ खत्तमै छन् भन्ने भाष्य निर्माण जसरी गरिएछ, यो कुराले चाहिँ नेपाली समाजलाई अगाडि बढाउँदैन। धेरै राम्रा कार्यकर्ताहरू प्रत्येक पार्टीमा छन्, थोरै नराम्रा मान्छेहरूको चाहिँ हालिमुहालीका कारणले त्यो राम्रा मान्छेहरू चाहिँ पिल्सिन बाध्य छन्।
मैले यो विषयमा किन जोड दिएँ हौँ यहाँलाई भने, जस्तो पार्टीविहीन मान्छेहरू बेसहारा भए क्या। तपाईँ कुनै सरकारी अड्डा अदालतमा काम गर्न जानुहोस्, सर्वसाधारण नागरिक छ, पहुँच छैन भने ऊ लाइन बस्नुपर्छ। त्यो लाइनमा धेरै भद्रगोल भइसकेर लाइन मिचेर सेवा लिने मान्छेहरू चाहिँ ठुला पहुँच भएका नेताहरूसँग जोडिएका। यो सानो उदाहरण म तपाईँलाई टिचिङ अस्पतालसँग दिन चाहन्छु कि म आफै पनि त्यहाँको भुक्तभोगी भएर त्यहाँ देखेको कुरा। कुनै नेताको कुनै कर्मचारीको सोर्स फोर्स भयो भने तपाईँ लाइन पनि लाग्न परेन, नेताको नाम लिँदै भयो, फलानुको मान्छे हुँ भने भयो, म फलानु पार्टीको हुँ भने भयो, ऊ चाहिँ चोर ढोकाबाट भित्र गएर सहज ढङ्गले सेवा लिन्छ।
होइन, त्यस्तो
ए एकछिन, तपाईँ सर्वसाधारण नागरिक हुनुहुन्छ, तपाईँको काहीँ पहुँच छैन भने सायद त्यो दिन तपाईँको काम हुँदैन, भयो भने पनि अत्यन्तै लाइन बसेर अत्यन्तै पीडा महसुस गरेर काम गर्नुपर्ने। यो यस्तो अवस्था त दल अथवा यो अहिलेको बहुदलीय व्यवस्था गणतन्त्रले यस्तो अवस्था परिकल्पना गर्छ र?
होइन, यो जति सक्दो धेरै मान्छेहरू चाहिँ आफू अनुशासनमा रहने कामहरू गर्यो भने यो कुरा नै सल्भ हुन्छ। तपाईँले भनेको जस्तो म आफै पनि राजनीतिक कर्मी हो, राजनीतिक कार्यकर्ता हो, तर म कुनै पनि सेवा सुविधा लिनको लागि मेरो पहुँच प्रयोग गर्ने भन्दा पनि त्यो एउटा नियममा हुने काममा गर्नुपर्छ भन्नेमा विश्वास राख्छु। अब को कसले गर्यो भन्दा राजनीतिक कार्यकर्ता सबैलाई एउटै
होइन, यस्तो क्या सर, तपाईँले भनेको कुरा सही छ क्या, मैले सबैले मुछ्या होइन क्या, तर सिस्टम भएपछि त किन विधि र सिस्टम बस्न सकेन।
हो, सिस्टमले काम न हो, अहिले हामीलाई तपाईँलाई पनि के लागिरहेछ मनोविज्ञान भनेदेखि म त चाहिँ पत्रकार हो, मैले छिटो सेवा पाउनुपर्छ, अर्को मान्छेले छिटो सेवा पाउनुपर्छ, म राजनीतिक कर्मी हो, म चाहिँ वकिल हो भन्ने। तर त्यो एकदम सीमान्तीकृत त्यो भुइँ मान्छेहरूलाई त अझ बढी तपाईँले त्यसको पनि कुरा गर्नुभयो भने तपाईँले त आफ्नो मात्रै कुरा गर्नु, तपाईँ त केही न केही पहुँचवालै मान्छे हो।
होइन, म त्यसको पनि कुरा गरिरहेको छु, भए पनि म पनि त्यही पीडित हो।
अब मैले यसमा भन्न खोजेको के हो भने यो सेवा सुविधा लिने ठाउँमा हाम्रो सामाजिक अघि नै भनिरहेको सामाजिक मनोविज्ञान चाहिँ कस्तो भइदियो भने अलिकति बढी नियम तोड्यो भने, अलिकति बढी पहुँच देखाउन पाइयो भनेदेखि ठुलो बन्ने मनोवृत्ति छ।
यो रेगुलेट गर्ने कसले त, मोनिटरिङ गर्ने कसले त?
हो, यो मोनिटरिङ गर्ने सेवा लिने ठाउँमा, सेवा दिने ठाउँमा कुनै पनि तपाईँले बाहिरतिरको सुन्नुभयो भने त अचम्म लाग्छ नि त, होइन?
यो
कोभिडको बेला 5-7 जना मान्छेहरूलाई चाहिँ बेला न को बेला भोज गरे हुनाले बेलायतको प्रधानमन्त्री आफैले चाहिँ राजीनामा दिनु पर्यो, जरिवाना पर्नु पर्यो, अन्त पनि छ।
राजीनामै दिनु पर्यो नि।
तपाईँ बाराक ओबामा पहिला चाहिँ बच्चाको स्कुलको फी तिर्न लाइन बसेको देख्दा हामीलाई अनौठो लाग्थ्यो। हो, अब हामीहरूको यहाँ मनोविज्ञान के छ भने एउटा स्कुलमा कुनै एउटा उच्च पदस्थ मान्छे फी तिर्न गयो भने पनि होइन होइन हजुरलाई पर्दैन, हजुर भित्रैबाट भनेर त्यो त्यहाँको सेवा चाहिँ दिने मान्छे पनि चाकडीमै लागिरहेछ। भनेपछि यो केवल हाम्रो चाहिँ आदत जस्तो भइरहेछ क्या।
होइन, यो त सर नीतिहरूको मूलनीति राजनीति, राजनीति गर्ने तपाईँहरूका पनि मूल नेताहरू हुनुहुन्छ, त्यहीँबाट थिति बिथि यो बस्नुपर्ने होइन र बेथितिको विरुद्धमा।
हजुर, होइन, मैले व्यथितिको सबै व्यथितिको जड नेपाली समाजको लामो समयदेखिको अनेक चिजले यसमा प्रभाव पारेका छन्, एउटै कुराले मात्र ठुलो बनाउने भन्ने छैन।
यो मैले सानो उदाहरण मात्रै दिएको
अब अहिले तपाईँले भनेकोमा चाहिँ मूल नेताहरूको मनोवृत्ति चाहिँ कस्तो छ भने मान्छेलाई सेवा दिने ठाउँमा पनि ठिकै छ, भइरहेछ होला, भइरहेछ होला भन्ने गरी छ। कर्मचारीको मनोवृत्ति त्यस्तै छ, बिचौलियाको मनोवृत्ति त्यस्तै छ।
हो।
हो, यो मनोवृत्ति हो, यो तोड्न चाहिँ मूल राजनीतिक नेतृत्व र राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, व्यावसायिक नेतृत्व, सामाजिक फाँटको तपाईँ हामी जस्तो विचार बहसलाई मन पराउने मान्छेहरू सबैले अलिकति आफूले अलि रिथिङ्क गर्नुपर्ने भएको छ क्या।
यो कसरी तोड्ने त? 34 वर्ष भयो जनता कराइराखेका छन्। अब म तपाईँलाई एकपटक फ्ल्यासब्याकमा लैजान्छु। 7 सालमा पनि क्रान्ति भयो, जनताले क्रान्ति नै गरे, नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रजातन्त्र आयो भनियो, तर त्यो प्रजातन्त्र जनताले पाएनन्। अहिले जसरी कुकुर झगडा भएको छ नेताहरूको, त्यसै गरी 7 सालदेखि 15 सालसम्म त्यसै गरी बित्यो, 8 वर्ष त्यसै गरी बित्यो। 15 सालमा चुनाव भयो। अब के कति कारणले राजा महेन्द्रले कु गर्नु पर्यो अथवा बीपीको सरकारलाई अपदस्थ गर्नु पर्यो, त्यो एउटा इतिहास छ। त्यसमा पनि आन्दोलितै भए जनता। नेपाली कांग्रेस निर्वासित भएर भारतमै बस्नु पर्यो, कम्युनिस्ट पार्टीहरू पनि भारतमै बस्नु पर्यो, त्यो अवस्था भयो। झन्डै 30 वर्ष पञ्चायतले शासन चलायो, जनताहरू आन्दोलितै भए। 46 सालमा परिवर्तन आयो। परिवर्तन के आयो? संवैधानिक राज संस्थासहित बहुदलीय प्रजातन्त्र। राजा संविधानभन्दा माथि भएका राजा संविधानभन्दा मुनि गए, प्रजातन्त्र उत्तम व्यवस्था, त्यो पनि भएन। 10 वर्ष माओवादीले हिंसात्मक युद्ध गर्यो 52 सालदेखि, 62-63मा आन्दोलन भयो, राजा समस्या हो भनेर राजै फालियो। आज 62-63 पछि अहिले यहाँ र मैले कुरा गरिरहेको अवधि जोड्दा 18 वर्ष भएछ 80 सालको हिसाबले, 81को त अब 19 वर्ष हुने बेला भइसक्यो। तैपनि जनतामा निराशा छ, चरम अभाव छ, महँगीले ढाडै काटिसक्यो, सारा लथालिङ्ग छ, भद्रगोल छ। किन थिति र विधि बस्दैन सर? कहिले गर्ने त? हेर्नुहोस् त, मैले यहाँलाई त लामै तथ्याङ्क दिएँ त,
होइन, मैले यहाँले राख्नुभएको तथ्याङ्कमा धेरै विमति गर्नुपर्ने कुरा छैन। तर 7 सालमा नि केही भएन, 15मा नि केही भएन, 46मा नि केही भएन, 62 63मा नि केही भएन, यो बितेको समयमा केही पनि राम्रो भएन भन्ने जुन भाष्य तपाईँले निर्माण गर्न खोज्नुभयो नि,
मैले केही पनि राम्रो भएन भने होइन, राम्रो चाहिँ हुन सकेन के।
केही राम्रा पनि भएका छन्, जति हुनुपर्ने त्यति भएनन् भन्नु पर्यो क्या।
यसो भनेर छुट पाइन्छ? यसो भनेर सुख पाइन्छ?
मैले छुट पाउने भनेको होइन, तपाईँलाई मैले के भन्न खोजेँ भने नेपालको सूचकाङ्कको हिसाबले धेरै कुराहरूमा हामी राम्रो सकारात्मक दिशामा नै अगाडि बढिरहेका छौँ।
के के हुन् तपाईँले देखेका राम्रा सूचाङ्क भनिदिनुहोस् त।
होइन, तपाईँ यसमा हेर्नुहोस् न, यसमा एकदम नेगेटिभिटी ल्याउने होइन, तथ्याङ्कमै कुरा होइन, यो प्लेटफर्ममै तथ्याङ्कमै कुरा शिक्षामा, स्वास्थ्यमा तपाईँ 7 सालमा नेपालमा जम्मा चाहिँ 2% मान्छे साक्षर थिए, 3-4वटा देशसँग चाहिँ दौत्य सम्बन्ध थियो, 2-3वटा कलेज थिए, 20-22वटा स्कुल थियो देशभरि, प्राइभेट स्कुल कम थियो।
तथ्याङ्कमै कुरा गरौँ के, मैले तपाईँलाई यो प्लेटफर्म दिएँ त।
त्योबाट आजको दिन सोच्दाखेरि चाहिँ तपाईँ आकाश जमिनको फरक छैन त।
अब यो कुरा एकछिन धैर्य गरिदिनुहोस्। तपाईँ सानोमा बच्चा हुनुहुन्थ्यो, तपाईँ अलिक ठुलो हुनुभयो, प्रौढ हुनुभयो, आज आफैले बच्चा जन्माउने अवस्थामा, यो त स्वाभाविक प्रक्रिया हो सर। अब सुन्नुहोस्, शिक्षाको कुरा गर्नुभयो नि तपाईँले, ल ठिक छ, त्यति बेला कति विश्वविद्यालय थिए, के थिए, आज तपाईँले भनेका 15-20वटा विश्वविद्यालय भए, ती विश्वविद्यालय हेर्नु भएको छ। तपाईँ पक्कै पनि विद्यार्थी सङ्गठनको राजनीति गरेर आउनुपर्छ। सत्तारूढ होस् अथवा सत्तारूढ बाहिरको विद्यार्थी सङ्गठन होस्, 365मा 300 दिन बन्द गर्छन्। विद्यार्थीका कुरा गर्नुहुन्छ भने आज विमानस्थलबाट लाखौँ विद्यार्थी बाहिर गएर लगभग 98 अर्ब त पैसा बाहिर गइसक्यो नेपालको पैसा। अब व्यापार घाटाको कुरा गर्नुहुन्छ भने झन्डै 20 खर्ब जति व्यापार घाटा छ। त्यसपछि आएर ऋणको कुरा गर्नुहुन्छ भने प्रत्येक नेपालीको टाउकोमा लगभग 1 लाख ऋण पुगिसक्यो। यो हेर्नु भएको छ?
अब तपाईँले होइन, तपाईँले यस्तो भन्नुभयो कि अब यो चाहिँ कहाँबाट सुरु गर्ने भने कतिपय कुरालाई तथ्याङ्क ठिकै छन्, ठिक तथ्याङ्कलाई गलत, तथ्याङ्क ठिक छ तर नजिरहरू एकदम गलत के पार्नुभयो भने भइरहेको कुरा सबै आफै आफसे आफ भएको, बिग्रिएको कुराको चाहिँ दोष हामी सबैले लिनुपर्छ, लिन्छौँ पनि केही न केही राजनीतिक कर्मीको हिसाबले, राजनीतिक दलको हिसाबले।
तपाईँले गरेको प्रगतिमा मैले गरेको कुरा, मैले भनेका तथ्याङ्क गलत छन्?
तर तपाईँले भनेको सबै कुरा खराब हो, ऋण बढेको होला, पर क्यापिटा इन्कम पनि त बढेको होला, मातृ शिशु दर पनि त, मृत्यु दर पनि त घटेको होला, स्कुल कलेज तपाईँ चाहिँ कहाँको हुनुहुन्छ, काठमाडौँ आउनै पर्ने बाध्यताबाट गाउँ गाउँमा खुलेको नि होला। अब तपाईँले भनेको एउटा कुरा चाहिँ मैले अघि नै भने, तथ्याङ्कलाई मिथ्याङ्क नबनाइकन कुरा गर्ने हो भने, मिथ्याङ्क नबनाई गर्ने हो भने तथ्यलाई आधार मानेर अब हामीले पहिला चाहिँ खुल्नु मात्रै ठुलो थियो भन्ने थियो स्कुल, अब अहिले चाहिँ गुणस्तरीय सेवा भयो कि भएन, स्वास्थ्यमा त्यही छ, शिक्षामा त्यही छ,
होइन, कहाँनिर मिथ्याङ्क भयो र? ए सर, तपाईँले गुणस्तरको कुरा गर्दा नेपाली विद्यार्थीले उच्च शिक्षा पढ्नका लागि जहाँ गएर हाम्रा सर्टिफिकेटहरू फाल्छन् ती सर्टिफिकेटको गुणस्तर कहाँ छ एकपटक त्यो तथ्याङ्क पनि हेर्नु होला।
होइन?
नम्बर 1, नेपाली पासपोर्टको भ्यालु कहाँ थियो? आज नेपाली पासपोर्टको भ्यालु उत्तर कोरियाको भन्दा पनि तल तल पुगेको छ, भुटानभन्दा पनि तल पुगेको छ। सधैँ भुटान भुटान भन्यो, भुटानको आज पर क्यापिटा इन्कम हेर्नुहोस्, भुटानमा जलविद्युत उत्पादन हेर्नुहोस्, भुटानले आफ्नै खुट्टामा भर परेर सबै गरिरहेछ। भुटान भुटान अहिले भुटान हेल्थको हब बनिएको छ, स्वास्थ्यको हब। नेपालमा उपचार नपाएर मान्छेहरू कसरी मरिरहेछन्, कसरी पीडा भोगिरहेछन्। ए सर, यो त नि यति दुःख भोगिरहेछन् नेपाली जनताले, जानेको त कर तिर्न लाइन बस्छ नेपाली जनता, र तपाईँहरू जस्ता नेताहरूलाई मतदान गर्न लाइन बस्छ। योभन्दा नेपाली जनतालाई तपाईँहरूले के सुविधा दिनुभयो?
होइन, यस्तो भयो हजुरले एकैचोटि यति धेरै गोलमोटोल प्रश्न राख्नुभयो कि कुन कुराको कतिखेर उत्तर दिने भन्नेमै म कन्फ्युज भएँ।
तपाईँ धैर्यतापूर्वक दिनुहोस्।
एउटा कुरा के छ भने केही पनि भएको छैन भन्ने तपाईँको भाष्यसँग म सहमत छैन। नेपाली समाजमा धेरै कुरामा परिवर्तन भएको छ, जति हुनुपर्ने त्यति भएन, मैले अघि नै भने।
त्यो त तपाईँले यसअघि पनि भन्दै आएको कुरा यही हो।
अब यसरी भने अब अहिले चाहिँ कुरा के छ भने चाहिँ पासपोर्टको भ्यालु घट्यो, त अब त्यो पहिला बाहिर जानै दिँदैन थियो, अहिले बाहिर जाने अवस्था सिर्जना भयो। त्यसपछि तपाईँले अब फेरि नेपालबाट बाहिर गयो भन्ने मात्रै बिग्रियो भन्ने होइन, डायस्पोरामा नेपाली श्रम, त्यसले पुँजी निर्माण गर्ने, पुँजीले नेपालमा आएर लगानी पनि बढिरहेको अवस्था पनि देखिरहनु भएकै छ। तपाईँ पूर्व पश्चिम एउटा यात्रा गर्नुभएको थियो आजको 10-15 वर्ष अगाडि भने एउटा राम्रो होटल थिएन, अहिले तपाईँ पूर्व मेचीदेखि महाकालीसम्म जाँदाखेरि बाटोभरिमा देखिरहनु भएको छ नि त,
अब फेरि तपाईँले प्रश्न उब्जाइहाल्छ क्या तपाईँको कुराले। ल ठिक छ, होइन तपाईँले भने जस्तो पूर्व पश्चिम राजमार्ग बने, हुलाकी राजमार्ग बने, मध्य पहाडी लोकमार्ग बने, ठिक छ एकदम।
केही पनि छैन नि।
हिजो चढ्ने यात्रु थिए, बाटो थिएन। आज तपाईँहरूले बाटो पुर्याइदिनु भएको छ, मान्छे छैन त, उत्पादन छैन, सबै जग्गा जमिन बाँझो भयो, तपाईँले गाडी पुर्याइदिनुहुन्छ, के गर्ने मध्य पहाडी लोकमार्गमा?
अब यसो गर्नु पर्यो हजुरको, त्यसो हुँदाखेरि त तपाईँले पनि तपाईँ जहाँ जन्मेको ती बस्नु पर्यो, काठमाडौँ आउनु भएन क्या, होइन?
त्यो वातावरण गराइदिनु पऱ्यो नि त सरकारले।
अब तपाईँले
मैले पढेँ, मैले उच्च शिक्षा हासिल गरेँ, मैले गएर के गर्ने म जन्मे ठाउँमा?
अब तपाईँले भनेकोमा के भयो भने मान्छे केही पनि छैन नेपालमा, सबै खाली नै भइसक्यो त, देखाएको छु।
तपाईँ एयरपोर्टमा जानुभएको छ हेर्न, अनि मन रुँदैन?
यो त भावनात्मक कविता लेख्नु, एउटा गाउँबाट आएको मान्छेले काठमाडौँमा बसेर गाउँ खाली भयो भनेर कविता लेखे जस्तो कुरा भयो कि हजुरको।
राजनीतिक नेताको दायित्व के हो? होइन, राजनीतिक नेताको दायित्व
कविता लेख्ने काठमाडौँमै घर बनाएर अनि गाउँ चाहिँ खाली भयो बर्बाद भन्ने चिन्ता गरे जस्तो होइन राजनीति।
निर्मम हो, जनतालाई दुःख दिनुपर्छ।
जनतालाई दुःख दिने भनेको छैन, सुख दिनको लागि सुख कति कुरामा पुर्याइएको छ हेर्नु न त्यो पनि।
के कुरामा पुग्यो सर सुख?
त्यो शिक्षा, स्वास्थ्य, कृषि, रोजगार, बाटो, बिजुली, नेपालमा केही पनि भएको छैन भन्ने भाष्य तपाईँहरू जस्तोले यो क्वेसन एकदम
कृषिमा सुन्नुहोस्, कृषिमा के भयो? जब धान रोप्ने बेला हुन्छ नि, बिउको अभाव हुन्छ, मलको अभाव हुन्छ।
हो।
तपाईँ जब धान काट्ने बेला हुन्छ मल आउँछ।
त्यो अभावलाई
अनि सुन्नु न, आजसम्म प्रजातन्त्र आएको, नेपाली काङ्ग्रेसको पहिलो सरकार बनेको, अन्तरिम सरकारको त कुरा छोडौँ के, 48 सालको आम निर्वाचनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएदेखि आजसम्म हिसाब गर्ने हो भने कांग्रेस कतिपटक सत्तामा बस्यो होला। नेपालमा एउटा मल कारखाना त खोलिदिनु भएन। मल ल्याउनका लागि कमिसनमा र्याल काटेर बरु बजेट छुट्याउनु भयो हरेक वर्ष, र समयमा मल पनि ल्याइदिनु भएन, बिउ पनि ल्याइदिनु भएन, सिँचाइ पनि गरिदिनु भएन।
त्यसमा चाहिँ हजुरले के गरिदिनु पर्यो भने, त्यसमा के गर्नु पर्यो भने मैले सैद्धान्तिक कुरा गरेँ, व्यवहारिक कुरा गरेँ, पाटोमा हामी त्यहाँ म त्यहाँ पुगेको छैन व्यक्तिगत, तर हाम्रो सरकार पुगेको छ।
त्यसरी पन्छिन भएन नि त सर।
त्यो सरकारमा कुन कुन मन्त्री हुँदा, कुन प्रधानमन्त्री हुँदा मल कारखाना खोल्ने भन्ने निर्णय गरेर गरेनन्, उहाँहरूलाई ल्याएर नि के सोध्नु पर्यो भने तपाईँ चाहिँ के का
अनि सोधौँला, तपाईँहरूले त्यस्ता मान्छेहरूलाई नेता मानेर पटक पटक सांसद बनाएर मन्त्री किन बनाइरहनु भएको छ
अब यो चाहिँ सिस्टममा एउटा इन्डिभिजुअलले मात्र सक्दैन, तपाईँहरू जस्तो विचार निर्माण गर्ने संस्थाहरूले पनि के गरिदिनु पर्यो भने राम्रा राम्रा मान्छे आउनुपर्छ भन्ने गरी नि भाष्य निर्माण गरिदिनु पर्यो क्या।
सर? यो मैले प्रश्न सोच, सुन्नु न, मैले प्रश्न सोध्ने बेला तपाईँलाई उत्तर दिने तपाईँको बाध्यता होला, मिलाउनु पर्छ होला, राजनीतिक कुरा होला, तर छातीमा हात राखेर भन्नुहोस् त, राति तपाईँ जब सुत्नुहुन्छ तपाईँलाई कसैले डिस्टर्ब गरे हुन्न? राजनीतिले यहाँ यहाँ यो यो कुराले गलत भएको छ, जनताले दुःख पाएका छन् भन्ने त तपाईँलाई लाग्छ होला नि।
होइन, राजनीतिले आजको दिनको आजको राजनीतिक प्रक्रियाले राजनीतिक कर्मीहरू जो चाहिँ डेलिभरी गर्ने ठाउँमा छन् अथवा एकाउन्टेबल हुनुपर्ने ठाउँमा छन्, जवाफदेहिताको ठाउँमा, तिनीहरूले पूर्णतया गरेको छन् भनेको मैले छैन।
एक्लै भएको बेला त सोध्नुहुन्छ नि।
तर तपाईँले अहिले भनेको जस्तो गोलमोटल सबै कुरा केही पनि भएन भन्नेबाट कुरा सुरु गरियो भने चाहिँ हामीले पोजिटिभ कुरा चाहिँ निकाल्न सक्दैनौँ। त्यस कारणले यो अहिलेको व्यवस्थालाई व्यवस्थित गर्ने हो, परिष्कृत गर्ने हो र अहिले हामीले जुन व्यवस्था यत्रो लामो सङ्घर्षपछि प्राप्त गरेका छौँ यसमा जनताको घर दैलोमा पुर्याउनु पर्छ। जनतालाई तपाईँले भनेको कुरामा एग्रिड छ कतिपय कुरामा, जस्तै मल कारखाना किन खोलेन भन्नेमा हामी नै मल कारखाना खोल्नुपर्छ भने डेलिगेसन पनि गयो कुनै बेला। तर तपाईँले मल कारखाना मैले किन खोलेन भन्ने भन्दा पनि मल कारखाना खोल्ने कृषि मन्त्रीलाई बोलाएर के भन्नु पऱ्यो भने मल कारखाना नेपालमा के कारणले खोलिएन, कृषि सचिवले के
यो त तपाईँको ओठे जवाब भयो क्या, यो त म सिस्टमसँग प्रश्न गरिरहेको छु कि।
सिस्टमको मान्छेले गरेन भनेपछि गर्नुपर्छ भनेर मान्छेलाई किन गरेनस् भनेर त म त त्यो ठाउँको होइन नि त।
अनि एकाउन्टेबिलिटी खै त सिस्टमप्रति? जस्तो ऊ त तपाईँ अब कि तपाईँहरूले मान्नु पर्यो कि विज्ञलाई सांसद बनाऊ, निर्वाचित भएर के अरे मन्त्री बनाऊ, निर्वाचित भएर आएका सांसदलाई मन्त्री नबनाऊ, प्रधानमन्त्री नबनाऊ।
होइन, सब विज्ञ पनि देखेको, विदेश पढेको मान्छेलाई पनि देखेका छौँ, चाहिँ जवाफदेहिता नहुँदा, इमान्दार नहुँदाखेरि जाँडा आएको मान्छे भए पनि अघिल्लो दिन विदेशबाट आयो, भोलिपल्ट एउटा पार्टीको निष्ठा एउटा पार्टी भनेर पर्सिपल्ट अर्को पार्टीमा गएर फेरि ठुलो विज्ञता हासिल गर्यो, म खतरा हुँ भनेर मान्छे पनि छन्। त्यस कारणले देश बनाउने हुटुटी छ भन्दैमा, हामीले त्यो के अरे एकैचोटि मान्छेलाई चाहिँ ठुलो बनाइदिँदाखेरि पनि नेपालले चाहिँ प्रब्लम आइरहेछ।
त्यसो भए नि कृष्ण सर, समस्या कहाँ हो भन्नु त जनतामा चरम निराशा छ, तपाईँले देख्नु भएको छ, जनता सडकमा पनि छ।
समस्या कहाँ छ भने जसले जे जिम्मेवारी बोकेर बसेको छ त्यो काम नगर्ने र अन्यत्रलाई औँलो ठडाउने मान्छेहरूको बिकबिकी बढ्यो।
ल ठिक छ, त्यसो
त्यो राजनीतिमा नि छ, प्रशासनमा, प्रशासनिक कर्मचारीमा पनि छ, बिच व्यवसायीमा पनि छ र कतिपय रूपमा चाहिँ हामीहरू जो विचार निर्माण गर्ने चौथो अङ्ग मिडिया, नागरिक समाज पनि के भइरहेछ भने सानो सानो कुरामा लोभ र पापमा फसिरहेछ के
भने नि सर, तपाईँले भनेको कुरा म माने। ल, जसले जिम्मेवारी वहन गर्नुपर्ने जिम्मेवारी बोकेर आउँछ, ऊ जिम्मेवारी नहुँदा यो समस्या भएको छ है।
हो।
फेरि कुरा त्यहीँ आउँछ, तपाईँमै ठोकिन आउँछ कि तपाईँको पार्टीमै ठोकिन आउँछ। 48 सालपछि लगातार शेरबहादुर देउबा डडेलधुराबाट सांसद बन्नुभएको छ, 5 पटक प्रधानमन्त्री बन्नुभएको छ। ए बाबा, 4 पटकसम्म केही पनि नगरेको मान्छेलाई 5 पटक काङ्ग्रेसले किन प्रधानमन्त्री बनाउनु पर्यो? फेरि 6 पटकको लागि उहाँ किन कसिनु पर्यो?
होइन, उहाँलाई त प्रधानमन्त्री बनाउन हुँदैन, पार्टी साथी नै बनाउन हुँदैन भनेरै लागेको मान्छेलाई किन बनाउनु हो भनेर सोध्न भएन।
किन रोक्न सक्नु भएन?
हामीले रोक्ने प्रयत्न गऱ्यौँ, सकेनौँ।
त्यो माहौल किन बनाउन सक्नु भएन?
अब डेमोक्रेसीमा अङ्कगणितको नि हिसाब हुन्छ, त्यो अङ्कगणितले के भने उहाँलाई नै धेरै मान्नुपर्छ, उहाँ नै चमत्कारिक परिवर्तन उहाँबाट नै सम्भव छ भन्ने महाधिवेशन प्रतिनिधिहरूको बहुलता भयो काङ्ग्रेसमा।
हो,
84मा हामी उहाँले विधानले नि पाउनुहुन्न, उमेरले त होइन, उमेरले त फेरि उठ्न नि सक्नुहुन्थ्यो, विधानले पाउनुहुन्न, नयाँ लिएर आएर अहिले तपाईँले भनेको कुरालाई चाहिँ सल्भ गर्छौँ।
अब त उहाँ उमेरले पनि उठ्नुहुन्न नि, आफै उठ्नुहुन्न नि। अब ठिक छ, त्यो त सक्नु भएन। भर्खरको उदाहरण दिउँ तपाईँलाई, इलाम क्षेत्र नम्बर 2 मा निर्वाचन हुँदैछ, उपनिर्वाचन। शेरबहादुर देउबाले पहिलो बैठकदेखि उम्मेदवार चयन गर्ने बैठक बस्यो, पहिलो बैठकदेखि नै लगातार डम्बर खड्काएर अभिषेक सिंहलाई भनेको भनै गर्नुभयो। आज पनि सहमति हुन सकेन, भोलि पनि सकेन, पर्सि भयो पदाधिकारी, अन्तिममा त्यही नाम आए। खै त रोके, खै रोके? सबै पदाधिकारी एकतिर हुँदा पनि उहाँले बोल्नुभयो भने बोल्नुभयो। अनि यस्तो डेमोक्रेसी नै नभएको, आन्तरिक प्रजातन्त्र नै नभएको पार्टीको तपाईँ वकालत गर्नुहुन्छ। आज पनि जनताहरूमा के छ भने नि, मेरो हजुरबाउ कांग्रेस थिए, मेरो हजुरबाउ कांग्रेस थिए, मेरो दाई कांग्रेस थिए, त्यसकारण म कांग्रेस हुनुपर्छ भनेर तपाईँ यस्तो एकदमै अप्रजातान्त्रिक पार्टीमा चाहिँ कहिले मेरो पालो आउला र झर्ला र खाम्ला भनेर बसिरहने हो कि तपाईँले अब सोध्ने बेला भयो त? म यो सोध्दैछु क्या, खोइ डम्बर खड्काएर त्यो अर्को अभिषेक सिंहको विकल्पमा गगन थापा र शेखर कोइरालाहरूले अर्को उम्मेदवार दिइरहँदा आज पनि बैठकमा हुँदैन भन्ने, भोलि पनि हुँदैन, अन्तिममा त चिसै पानीले नुहाउनु पर्दो रहेछ नि त।
होइन, हामीले
अनि कहाँनिर प्रजातान्त्रिक सिस्टम छ काङ्ग्रेसमा?
यस्तो छ, यसमा शेरबहादुर देउवाले उठाउन खोजेका मान्छेहरूले पाउँदा चाहिँ अप्रजातान्त्रिक हो नि, शेखर कोइराला, गगन थापाहरूले उठाउन खोजेको मान्छेले पाउँदा प्रजातान्त्रिक भन्ने हुँदैन। कांग्रेस पार्टीको विडम्बना भन्नुपर्छ अथवा दुर्भाग्य भन्नुपर्छ, छलफलमा भएको कुराभन्दा बढी चाहिँ मिडियामा आउने भयो। छलफल के के विषयमा भयो, मान्छेलाई कसले कसका लागि लिए भन्ने त त्यो ओपन सेक्रेट छ, दुई गुट जस्तो महासङ्घ जस्तो छ नि त कांग्रेस।
दुई गुट छ, यसले यसलाई लियो होला, यसले यसलाई लियो होला भन्ने हुन्छ। अहिले त्यो पनि भएन। र तपाईँले अहिले भनेकोमा चाहिँ के लागिरहेछ भने शेरबहादुर देउबा चाहिँ गुटभन्दा पनि अझ माथि गएर परिवारभन्दा माथि उठ्नु भएन। अहिलेको टिकट डिस्ट्रिब्युसनमा चाहिँ उहाँले जुन दिनदेखि जे नाम रटान लाउनु भयो त्यसमा तल त्यसको रटान उहाँलाई जे भरिया थियो, जे हुन्छ भन्ने उहाँलाई लागिरहेको थियो, त्यो लागेको कुराभन्दा तल माथि तलको कुराहरू, सम्भावित प्रतिस्पर्धीहरूको कुरा, राष्ट्रिय आकाङ्क्षाको कुरा केही पनि कुरामा लाग्नु भएन।
त्योभन्दा तल माथि हुँदै हुनु भएन।
अहिले मैले देखिरहेको छु चाहिँ काङ्ग्रेसकै कतिपय मान्छेहरू अस्ति सुवाङ नेमाङलाई टिकट दिँदा विरासतको राजनीतिले खायो भन्नेहरू अब भोलि अभिषेकलाई भोट माग्न के भनेर लेख्नु होला फेरि, होइन?
एकदम
फेरि त्यहाँमाथि अभिषेक अब अहिले मैले काङ्ग्रेसको म एउटा जिम्मेवार नेता महासमिति सदस्य पनि भएका नाताले मैले काङ्ग्रेसले गरेको निर्णयलाई मिडियामा बोल्न हुन्छ कि हुँदैन त्यो अर्को कुरा रहला, तर बैठकमा भएका कतिपय चाहिँ कुराहरूलाई जति सक्दो छिटो मिडियामा ल्याउने चाहिँ प्रचलनले गर्दाखेरि पनि यो आन्तरिक लोकतन्त्रको अभ्यास चाहिँ छत्तासुल्ल भएर देखियो। अब अहिले तपाईँले भनेको अलोकतान्त्रिक तान्त्रिक भन्ने चाहिँ म त्यति धेरै त्यसमा चाहिँ राख्दिनँ।
हजुर, छलफल हुनै नपाउने, अर्काको कुरा सुन्नै नपर्ने, अर्को गुटको अर्को समूहको मान्छेले प्रवेशै नपाउने।
छलफल अब मैले होइन, अर्को समूहले चाहिँ जुन लजिक राख्नु भएको थियो चुनावमा भन्ने मिडियामा आयो, त्यो मिडियामा आएको लजिक अर्को समूहकै बलियो थियो, त्यसले केही न केही परिणाम ल्याउन पनि सक्थ्यो।
अब लजिककै कुरा गरिदिने दर्शकलाई जानकारी गराउँ न त, हारेको मान्छेलाई नदोहोऱ्याउने भन्ने काङ्ग्रेसकै नीति नै हो। डम्बर खड्काले 100ले हारुन्, 150ले हारुन्, 114ले हारुन्, जतिले हारे नि हारेकै हुन्। अब उता अभिषेक सिंहको कुरा गर्ने हो भने वडा अध्यक्षमा तेस्रो स्थान
अब यसमा चाहिँ यस्तो छ, मैले व्यक्तिमा नजाउँ भन्न खोजेको थिएँ। जस्तै काङ्ग्रेसले हारेकोलाई नदिने भनेको छ भन्ने निर्णय गरेको भए त्यसमा टिक्न सकेन, त्यो जो जसले भन्यो त्यहीँ बस्नेको कुरा भयो एक। दोस्रो कुरा फेरि 114 कति तपाईँले अङ्कको ल्याउनु भयो, अङ्क त त्यो बेला गठबन्धन थियो त्यस कारण हो, अब थाहा हुन्छ नि त कति भन्ने, त्यसको दोस्रो कुरा यता भयो।
भनेपछि हारोस् भन्नेमै हुनुहुन्छ।
मैले हारोस् भनेको होइन, काङ्ग्रेसको चाहिँ जिम्मेवार नेताको हिसाबले काङ्ग्रेसले दिएको टिकटभन्दा अगाडि जति छिनाढम्टी भए पनि, जति चाहिँ यसले फलानुले फलानु फलानुले फलानु भनेको नाम भने पनि अब त एकमुष्ट रूपमा काङ्ग्रेसै विपक्षमा लड्नुपर्छ। फेरि यो होइन कि टिकट पाउनुभन्दा पूर्व गरिएको विभिन्न खाले चाहिँ झैझगडा भनौँ अथवा वाद विवाद भनौँ अथवा छलफलमा आएका चाहिँ असहमतिहरूलाई विपक्षीसँग लड्दाखेरि लगेर राख्नेहरू चाहिँ फेरि पार्टीको नेता हुन लायक हुँदैनन्। हेर्नुहोस्, त्यो कुरामा चाहिँ अब ठिक भयो कि भएन दोस्रो कुरा भयो, छलफल यति तल्लो स्तरमा झरेर मिडियामै आउने गरी गर्न हुन्थ्यो कि हुँदैन थियो त्यो दोस्रो कुरा भयो। तर अब पार्टीले एउटा निर्णय गरेर गइसकेपछि वडा अध्यक्ष हारेको हो कि संसद हारेको हो कि जे भए पनि अब त्यसलाई जिताउनलाई चाहिँ लाग्नुपर्छ,
भनेपछि गगन शेखर समूहको पूर्ण साथ हुन्छ, किनभने शेखर कोइराला र गगन थापाले त्यही बेला भन्नुभएको छ हामीले जित्ने उम्मेदवारको सिफारिस गरेका छौँ, भेषराज आचार्य व्यक्तिगत कुरै गर्दा यदि उहाँले टिकट पाउनु भएन र हार्ने मान्छेले टिकट दियो भने हामी जिम्मेवार छैनौँ भन्नुभएको छ।
त्यो त हुनैपर्छ
गगन थापा र शेखर कोइराला इलाम 2 मा पुगेर भाषण गर्नुहुनेछ, उहाँको लागि मत माग्नुहुनेछ?
होइन। अब त्यो चाहिँ त्यो उहाँहरू जानुपर्छ।
होइन, जानु भएन भने के सन्देश मिल्छ?
सन्देश चाहिँ होइन, उहाँहरूले आफूले भनेको मान्छेलाई टिकट दिनको लागि भनेको एउटा दलिल भयो।
हारेपछि जिम्मेवार हामी छैनौँ भनिरहनु भएको छ।
अर्को दलिल त्यहाँको स्थानीय आँकडाले, आकाङ्क्षाले, वरिपरिको पार्टीको सङ्गठनको संरचनाले र लामो समय काम गरेको हुनाले भेषराज आचार्यको पनि बलियो उम्मेदवार भन्ने तर्क थियो। यद्यपि पार्टीले एउटा निर्णय गरेपछि उहाँहरू जानुपर्छ, जानुहुन्छ
जित हात पर्छ काङ्ग्रेसको? तपाईँले भने जस्तो पहिला गठबन्धनबाट 114ले हारे हो,
होइन। अब काङ्ग्रेसले जित्दैन भन्न पर्ने केही पनि छैन, जित्ने अवस्थाको छ होइन।
यस्तो सुरुमै टिकटमै यत्रो विवाद छ।
यस्तो यो टिकट
भेषराज अथवा भेषराज थापाहरूले चाहिँ खुलेर कि भेषराज आचार्यहरूले खुलेर डम्बर खड्कालाई भोट माग्लान्?
होइन, अब यसमा त यस्तो छ हेर्नुहोस्, अब यसमा टिकट पाउनुभन्दा पूर्व भएका असहमतिहरूलाई अर्को पार्टीसँग लड्दा गएर त्यो कुरा त्यहाँ राख्ने मान्छे त पार्टीको निष्ठावान कार्यकर्ता हुनै सक्दैन
अब काङ्ग्रेसमा कति छन् र त्यस्ता? काङ्ग्रेसको त काङ्ग्रेसका नेताहरूले भन्नुभएको छ त काङ्ग्रेसले हारेको छ भने कसैसँग काङ्ग्रेससँगै हारेको छ।
होइन। काङ्ग्रेस होइन, काङ्ग्रेसका गिने चुनेका दुईटा औँलामा 10-15 नेता बाहेक सबैभन्दा बढी राम्रा मान्छेहरू भएको पार्टी चाहिँ काङ्ग्रेस हो
ए प्रभु, कृष्णप्रसाद भट्टराईलाई काङ्ग्रेसले हराएको इतिहास छैन। अब तपाईँ गिने चुनेका भनेर कसको उदाहरण दिनुहुन्छ?
होइन। गिने चुनेको अब तपाईँ आफै आफै कण्ठ गर्नु
कृष्णप्रसाद भट्टराईलाई गिरिजा प्रसादले चुनाव हराएको पार्टी हो काङ्ग्रेस, यो त ओपन सेक्रेट छ त।
होइन। एउटा एउटा कालखण्डमा एउटा एउटा नेताहरूको बिचको वैमनस्यताले, असहिष्णुताले केही न केही दुर्घटनाहरू भयो, त्यसको जवाफदेहिता निरन्तरको हिसाबले काङ्ग्रेसले लिन्छ। तर अहिले आजको दिनमा पार्टीको उम्मेदवारी चयनका सन्दर्भमा भएको असहमति र छलफलमा आधार मानेर अर्को पार्टीसँग लडेको ठाउँमा गएर चाहिँ होइन हामीले पाउनु पर्नेले पाएन, अब बर्बाद भयो भन्ने हो भने त पार्टी नै चलेन नि। पार्टी चलाउनु पर्ने नि चलिरहेछ नि, किन नचल्ने?
चल्या छ र काङ्ग्रेस चल्या छ जस्तो लाग्छ? राम्रै चल्या छ।
राम्रो चलेको छ भने होइन, चलेको छ
89 सिट बोकेको कांग्रेस आज सत्ताविहीन भएर प्रदेशमा पनि खात्रा खुत्रुक भर्याङबाट झरे जसरी झर्दैछ, सर्प लुडो खेल्दाखेरि सर्पले खाइदिन्छ नि, त्यसै गरी 99मा पुगेर पनि झरिरहेछ होइन।
होइन, यस 99 2मा आउनुभयो
89 सिट बोकेको कांग्रेस अहिले 88 सिट होला, 88 सिटको कांग्रेस हेर्नुहोस् त आज कहाँ छ सत्तामा?
होइन। सिट 88 सिटमा तपाईँले के भन्नु भएन भने यही यसमै मेरो जस्तै सुन्नु न, संसद
यो पनि लोकतन्त्र हुन्छ, यो पनि संसदीय व्यवस्था हुन्छ। पहिलो पार्टी विपक्ष एकदम सत्ताबाट बाहिरिएको छ, तेस्रो पार्टीले सत्ता चलाएको छ, त्यो पनि फेरि पहिलो पार्टीकै आशीर्वादमा उसैले बुई बोकेर ल्याएको पार्टीको मान्छे प्रधानमन्त्री हुनुहुन्छ।
अब यस्तो छ होइन, अब
अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई?
यसका बारेमा अलिकति अझ बढी छलफल के गर्नुपर्छ भने चुनावभन्दा पूर्व गठबन्धन उपयोगी थिए कि थिएन, गठबन्धनबाट आएर हाम्रा कारणले रोकियो कि प्रचण्डको अस्थिर चरित्र कारणले रोकियो, त्यो पनि छलफलको विषय बन्ला। र हजुरले भनेको चाहिँ जस्तै मानौँ नेपालको अहिले सङ्घीय संसदको 150 सिट हुन्थ्यो अथवा 88 दुना 90 दुना 180 सिट हुन्थ्यो, त्यसमध्ये 88 ल्याए नभएर अर्को भयो भन्यो भने चाहिँ भन्न पाइन्थ्यो। संसदीय अङ्कगणितको होइन, संसदीय अङ्कगणितको हिसाबले अहिले 275 मान्यो भने 138 जसले कटाउँछ त्यसको सरकार बन्ने भयो।
यो त तपाईँहरूले चित्त बुझाउनु बाटो हो,
यसमा त धेरै अनौठो गरेर बर्बाद भयो, खस्यो भन्ने परेन।
त्यो त म माने क्या, तर ठुलो पार्टीको सरकार बन्नुपर्ने थियो होला नि त।
जसले अङ्कगणित उठाउँछ त्यसैले अङ्कगणित पुर्याउँछ, त्यसको सरकार बन्ने हो। यहाँ ठुलो सानो भन्नेको संसदीय पोलिटिक्समा धेरै अर्थ रहेन।
यो त सत्तामा जान नपाउँदाको पीडा, ऊ फ्याउरले अङ्गुर अमिलो छ भन्छ नि, खान नसकेपछि।
सत्ता त छोडेरै आएको होइन, सत्तामा कांग्रेस धेरैचोटि गएको पनि जान्छ नै। सत्तामा गएर के गर्ने भन्नेमा अलिअलि प्रब्लम भयो हुनाले हामी सत्तामा गए पनि राम्रो डेलिभरी गर्न सकेका छैनौँ। तर डेलिभरी गर्ने गरी जाने हो भने सत्तामा जानलाई कांग्रेस जस्तो चाहिँ पार्टीलाई धेरै चाहिँ आश्चर्य आइतबार कुर्नु पर्दैन।
तर तपाईँहरूकै समूह, अझै तपाईँ विशेष गरी गगन थापा निकट भनेर चिनिनुहुन्छ बाहिर, तपाईँहरूकै कारण, गगन थापाकै कारण महासमितिमा जसरी उहाँले चाहिँ प्रस्ताव गर्नुभयो प्री इलेक्सन गठबन्धन हुन हुँदैन भनेर, त्यही कारण पनि माओवादीले तपाईँहरूसँग गठबन्धन तोडेको भनेर प्रचण्डले संसदमै भन्नुभयो। काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको बहस हुन थाल्यो, भ्रष्टाचारको आरोप लागेका मन्त्रीहरू झन्डा हल्लाउँदै चाहिँ अख्तियारमा बयान दिन जाने। हेर्नुहोस् त काङ्ग्रेसको इतिहास। हिजो मात्रै काङ्ग्रेसबाट पर्यटन मन्त्री बन्नुभएका पूर्व मुख्यमन्त्री जीवनबहादुर साईमाथि अख्तियारले मुद्दा हालेको छ।
यस्तो होइन
काङ्ग्रेसमाथि भ्रष्टाचारै भ्रष्टाचारको आरोप, भाउजूहरू भागेको भागे हुनुहुन्छ, भाउजू जोगाउन दाई चाहिँ बालुवाटारमा पुगेर प्रचण्डसँग तोम सोरनम गर्नुभएको छ, मेरो श्रीमती जोगा।
होइन होइन, हजुर, यसको दुई तिनवटा कुरा भन्छु, एकैचोटि तिन चारवटा सोध्नुहुन्छ कुन चाहिँको दिने भन्ने प्रब्लम।
हेर्नुहोस् त काङ्ग्रेसको बाहिर भाष्य, बिस्तारै दिनुहोस्।
एउटा कुरा के छ भने महासमितिको डकुमेन्टमा उठाएका कुराले प्रचण्डले चाहिँ यो गठबन्धन तोड्नु हो भन्ने जस्तो निराधार कुरा केही पनि छैन। किनभने एउटा जीवन्त पार्टीले आफ्नो महासमिति भनेको काङ्ग्रेसको केन्द्रीय समिति पछिको सबैभन्दा ठुलो चाहिँ कार्यकारी निकाय हो, जसले गरेको निर्णय चाहिँ केन्द्रीय समितिलाई पनि बाध्यकारी हुन्छ, महाधिवेशनभन्दा अलिकति तल्लोपट्टिको निकाय हो। अब प्रचण्डलाई हामीले के भनेका थिएनौँ महासमितिको डकुमेन्टमा आएको, म पनि महासमिति सदस्य थिएँ, पढेको बुझेको सबै, एउटा महामन्त्री थापाको मात्र होइन, पूर्णबहादुर खड्काको, प्रकाश शरण महतको, विश्वप्रकाश शर्मा सबैको डकुमेन्टहरूमा 84सम्म यो टेन्योरमा हामीहरू गठबन्धनमा जितेको हुनाले यो गठबन्धनका प्रति प्रतिबद्ध छौँ, अर्को पटक गठबन्धन गर्दैनौँ भन्दाखेरि के टाउको दुख्यो प्रचण्डलाई र उहाँले बोल्नुभयो भनेर तपाईँले मलाई सोधिरहनु भएको छ। नम्बर 1 त्यही म भन्दैछु, उहाँको पार्टी पनि सिङ्गल लड्ने भनेको छ, समाजवादी पार्टी एकीकृत समाजवादी माधव नेपालको नि सिङ्गल लड्ने भनेको छ, एमाले सिङ्गल लड्ने भनेको छ, सबै पार्टीले सिङ्गल लड्ने भन्ने आफू आफ्नो डकुमेन्टमा राखेका छन्।
अनि संसदमा उभिएर बोल्नुभयो त,
अब हुँदा हुँदा काङ्ग्रेसको मूल नेतृत्व त्यो प्रधानमन्त्रीको लोभमा यति निम्छरो भयो कि आफ्नो पार्टीको चाहिँ दस्तावेज लेख्न पनि सच्याउँछु भनेर जानुपर्ने भने त उहाँहरू चाहिँ निर्लज्ज हो।
सच्याउँछु भन्यो त, त्यो त
पार्टीका काङ्ग्रेसका महासमिति सदस्यहरूले त्यहाँ आएका मान्छेले कसैले पनि कतिले के भन्नुभयो कतिले के भन्नुभयो, तर 84मा चुनाव एक्लै लड्छु भनेर एउटा पार्टीको चाहिँ जीवन्त दस्तावेजमा लेख्न नपाउने कुरा भनेर त्यसका कारणले गठबन्धन छोडे भन्ने चाहिँ यो हास्यास्पद कुरा हो। यसमा धेरै छलफल नगरौँ जस्तो लाग्छ, नम्बर 1। नम्बर 2, तपाईँले भनेको काङ्ग्रेस मात्र होइन, भ्रष्टाचारमा लिप्त छन्, भ्रष्टाचारमा जोडिएका मान्छे छन् र चाहिँ आरोप लागेका मान्छेहरू छन् भने कांग्रेस, एमाले, माओवादी, अहिले रासोपाको देखिरहनु भएको छ होइन, रासोपाको त होइन, सबै पार्टीहरू जो छन् भ्रष्टाचारमा लिप्त भएका छन् तिनलाई चाहिँ यो पार्टी ऊ पार्टी नेता नाता दाजु भाउजू भिनाजु फुपाजु भनेर रोक्नु पर्दैन।
त्यहाँ त म आउँछु तपाईँसँग।
त्यसमा अख्तियार प्राप्त निकायले एकदमै राम्रोसँग अनुसन्धान गरेर दुधको दुध पानीको पानी छुट्याउनु पर्छ।
भनेपछि भाउजूहरूलाई जेल हाल्दा पनि तपाईँहरू देवरहरूलाई कुनै आपत्ति छैन?
अरे बाबा, भाउजू, फुपू, भिनाजु, सभापति, महामन्त्री उहाँ जो भ्रष्टाचारमा लिप्त छ र कानुनले उहाँलाई त्यो घोषणा, कानुनले भ्रष्टाचारी भन्ने अदालतले प्रोसेसले भन्यो भने त्यसमा मान्न काङ्ग्रेसले नमान्ने कुरो छ र काङ्ग्रेसका बालवाला मन्त्रीहरू जेल जाँदाखेरि नि काङ्ग्रेस त सिद्धिएन नि।
दाजु अनि कस्तो पार्टी रहेछ त कांग्रेस? हेर्नुहोस् त, पूर्व गृहमन्त्रीहरू प्राय चाहिँ भ्रष्टाचारको आरोपमा जेल गएका छन्, मन्त्रीहरूमाथि मुद्दा चलेको चलै छ। हिजो मात्रै पनि मैले अघि पनि भने पर्यटन मन्त्रीको जिम्मेवारी पाउनुभएका जीवनबहादुर शाहीलाई व्हाइट बडीमा,
यस्तो गरौँ, यसमा मैले काङ्ग्रेसले इतिहासमा केही पनि गल्ती गरेको छैन, अरू मात्रै खराब हुन् भन्ने म भन्दिनँ। खराब व्यक्तिले गरेको छ, पार्टीले गरेको छैन। पार्टी चाहिँ एउटा दुईटा व्यक्तिले खराब गरेको हिसाबले पार्टी नै खराब भन्न मिल्दैन, अरू अरू पार्टीका नि त्यस्ता होलान्। र अहिले भन्न खोजेको चाहिँ के हो भने जो भ्रष्टाचारमा परेका छन् अथवा अनियमिततामा परेका छन् उनलाई छानबिन गरेर दोषीलाई कानुनी कठघरामा ल्याउनका लागि दाजु भाउजू भिनाजु फुपाजु कोही भए पनि रोकिनु पर्दैन।
तर तपाईँको पार्टी सभापति बालुवाटारमा मध्यरातमा दुई दुई पटक पुगेर प्रचण्डसँग हारगुहार गरिसकेका समाचार त सार्वजनिक भइसके, त्यो त आइसके त।
अब त्यो कति कति के गर्न जानुभयो, के भन्नुभयो त्यसको अर्को पाटो रहला।
ए बाबा,
तर परेको भए उहाँ नै परे पनि जानु पर्यो, उहाँ अरू कुरो छोडिदियो।
गठबन्धन टुटेको हप्ता 10 दिनभित्रैमा बोल्न त मन लाग्यो हुन्न होला, यो सत्ता छोड्नु पर्दा, बहिर्गमन हुनुपर्दा, अझ छैटौँ पटक प्रधानमन्त्री हुने अवसर गुम्दा उहाँ चाहिँ बालुवाटारमा प्रकट हुनुको कारण के हो त?
त्यो चाहिँ अब यस्तो छ, कतिपय कुराहरू स्वाभाविक पनि होलान्, कतिपय कुरा अस्वाभाविक नै होलान्।
यसलाई स्वाभाविक रूपमा लिने कि अस्वाभाविक?
अब मिडियाले गएर एउटा कुरा भएको भए पनि बाहिर सबै यही चाहिँ नौतिरको कुरा जोडेर पनि राख्ने एउटा प्रचलन पनि छ। म यसमा धेरै छलफल गर्न चाहन्न र एउटा के चाहिँ भन्छु भने राज्य सत्तामा बसेका मान्छेहरूलाई काहीँ न काहीँ आफू सत्तामा नहुँदा आफूको पालामा भएका केही कुराहरूले पनि चाहिँ मलाई चाहिँ काहीँ न काहीँ प्रब्लममा पार्छ कि भनेर चिन्ता चाहिँ काङ्ग्रेसलाई मात्रै होइन सबै पार्टीका चाहिँ उच्च नेतृत्वलाई केही न केही चाहिँ दबाबमा परेको चाहिँ देख्छु।
भनेपछि रवि लामिछानेको एक्सनबाट कांग्रेस अत्तालिएको छ, आत्तिएको छ।
होइन, रवि लामिछानेको एक्सनबाट होइन, रवि लामिछाने आफै चाहिँ त्यो जहाँ अहिले जहाँ बसेर एक्सन गर्ने ठाउँमा हुनुहुन्छ, यदि एकदम कानुनले काम गरेको भए त्यो एक्सन गर्ने ठाउँमै पुग्नु हुँदैन थियो।
किन?
जुन विषयमा चाहिँ उहाँलाई नै मान्छेले जाहेरी दिइरहेछन्, जुन विषयमा उहाँको केही न केही चाहिँ सम्बन्धहरू देखिरहेछ सहकारी संस्थाहरूसँग, अब त्यसमा त्यसैको अनुसन्धान गर्ने तालुकदार निकायको प्रमुख हुनै पाउनुहुन्न उहाँ खास।
तपाईँहरूसँग प्रमाण छ? उहाँले त प्रमाण पेश गर्नुहोस्, म मन्त्री छोड्छु भन्नुभयो।
होइन, प्रमाण के हो र प्रमाण पेश गर्ने भने अब कम्पनी रजिस्ट्रार कार्यालयमा उहाँको सही छ, अर्कोले नाम हालिदियो भनेर कसरी?
रवि लामिछानेले सहकारीबाट पैसा खायो भन्ने प्रमाण काङ्ग्रेससँग छ? त्यो त अर्कैले नाम हालिदियो भन्नुहुन्छ नि त उहाँले। प्रक्रिया पुराको मात्रै हो, त्यहाँनिर मेरो होइन, मेरो खातामा होइन।
अब यस्तो छ हेर्नुहोस्, अब त्यसमा प्रमाण चाहिँ कहाँ लेखेर ल्याउने त भन्नुहोस् त?
उहाँले त संसदबाटै भनिरहनु भयो।
कम्पनी रजिस्ट्रार कार्यालयमा भएको प्रमाण होइन, पैसा उठाएकोमा होइन।
काठमाडौँ क्षेत्र नम्बर 4 मा गर्ने कि टुडीखेलमा गर्ने कि बहस, उहाँले त च्यालेन्ज दिइसक्नुभयो त तपाईँको महामन्त्रीलाई।
अब यस्तो यस्तो गर्नुहोस्, मैले पहिले यो सक्यौँ। उहाँलाई प्रमाण भनेको नेपालको कि अहिलेसम्म भएका कुनै पनि कम्पनी रजिस्ट्रार कार्यालय पनि फ्रड हो, त्यो सहकारी संस्था नि फ्रड हो, सहकारी ऐनहरू नि फ्रड हुन्, रवि लामिछाने पनि चाहिँ एकदम सज्जन हो, अरू सबै फ्रड हुन् भन्ने भाष्य निर्माण गर्नु पर्यो। नभए प्रमाण पुगेको छ कि छैन त अनुसन्धान भइरहेको छ त
अनि किन तपाईँहरूले टाउको दुख्यो त? अनुसन्धानले दोषी ठहरायो भने राजीनामा दिन्छु भनिरहनु भएको छ त।
होइन। अनुसन्धानै प्रभावित पार्नको लागि उहाँ सत्ता गठबन्धनमा जानुभयो अहिले नयाँ सत्तामा
अनि तपाईँहरूले प्रधानमन्त्रीको अफर गर्दा चाहिँ उहाँलाई सहकारीको दाग लाग्दैन थियो?
होइन। कसले गर्यो, कसले गर्यो?
संसदमा डाक्टर स्वर्णिम वाग्लेले बोले सुन्नु भएन?
अब यसो गर्नु पर्यो कि त्यसको उहाँले चाहिँ प्रमाण कसले, काङ्ग्रेसको कुन दर्जाको, कुन तहको, कुन तब्काको मान्छेले प्रधानमन्त्री उहाँलाई अफर गर्यो त्यो कुरा चाहिँ बाहिर मान्छे नै तोकेर भनिदिनु पर्यो। न मेरो गाउँको वडा सभापतिले प्रधानमन्त्री बन्नु भने हो कि, महासमिति सदस्यले भने हो कि, केन्द्रीय सदस्यले भने हो कि, महामन्त्रीले भने हो कि, उपसभापतिले भने हो कि, सभापतिले भनेको हो कि भन्ने कुरा उहाँले भनिदिनु पर्यो नि त। यस्तो गोलमोटल कुरा गर्नु त जसलाई नै आउँछ
अब डाक्टर स्वर्णिम वाग्ले कुनै समय तपाईँहरूसँगै हुनुहुन्थ्यो, एउटै समूहमा हुनुहुन्थ्यो। उहाँले संसदमा हिजो एउटा प्रश्न उठाउनु भयो, रिस उठेकै भरमा कसैलाई दोषी करार गरिदिने हो, कसै शङ्का लागेकै भरमा छोड्ने हो भने त अब कोही सांसदमाथि अभियोग लाग्यो सांसदबाटै राजीनामा दिनु पर्ला, कोही मन्त्रीमाथि आशंका भयो राजीनामा दिनु पर्ला, आशंकाकै भरमा दिने हो भने त सबै सकिने भयो भन्नुभयो क्या उहाँले।
होइन। यहाँ यस्तो छ, अलिअलि बुद्धि छ भन्ने लागेर बाहिरतिर पढेर आएपछि मान्छेलाई कुनै पनि मिथ्याङ्कहरू बोल्दाखेरि पनि तथ्याङ्क प्रस्तुत गरेको छु भन्ने भ्रम चल्छ।
आशंकाकै भरमा राजीनामा दिने?
त्यस्तै भ्रम स्वर्णिम वाग्लेलाई पनि चलेको छ
हिजो तपाईँहरूसँग हुँदा त उच्च कोटिका अर्थविद थिए है,
होइन। हामीसँग हुँदा पनि उहाँको अवस्थाको बारेमा हामीलाई थोर बहुत जानकार थियो।
अहिले नहुँदा पनि जानकारी छ।
बोकेर हिँडेकै हो त। पटक पटक राष्ट्रिय जनआयोगको सदस्य बनाएको यो, उपाध्यक्ष बनाएको यो, घोषणापत्र लेख्दा उनले जिम्मा दिएको यो, काम लाग्दा चाहिँ
ए ए ए ए होइन, ए यति यति होइन होइन, घोषणापत्र उहाँले मात्रै लेखेको होइन, उहाँ एउटा समितिको उपसमिति हो। त्यो महामन्त्री विश्वप्रकाश शर्मा त्यसको संयोजक हुनुहुन्थ्यो, उहाँ उपसमितिको संयोजक हो। उहाँ स्वर्णिम वाग्ले आउनुभन्दा अगाडि नै हामीले धेरैचोटि घोषणापत्र लेखेका छौँ काङ्ग्रेसको। स्वर्णिम वाग्ले यसपालि भएर मात्रै घोषणापत्र लेख्यो, योभन्दा अगाडि लेखिएको थिएन भन्ने बनाउनु खोज्नु भएको हो।
उहाँ,
64मा पनि थियो, 70मा पनि थियो, 15 सालमा नि घोषणापत्र थियो नि काङ्ग्रेसको, स्वर्णिम आएर मात्रै लेख्यो।
तर पछिल्लो घोषणापत्र त लेख्दा उहाँ
पछिल्लो घोषणापत्रको उपसमितिको संयोजक हो उहाँ। धेरै उपसमिति बनेको मध्ये एउटा उपसमितिको उहाँले यस्तो यस्तो भाष्य निर्माण गरिदिरहनु भएको छ कि त्यो घोषणापत्र नै मै जस्तो मान्छे नभए भए त घोषणापत्रै बन्दैन थियो भनेर।
राष्ट्रिय जनआयोगमा त राम्रै भएर उपाध्यक्ष बनाएर पठाउनु भएको थियो होला त तपाईँहरूले।
ठिक छ, काङ्ग्रेसले लिफ्ट दिएको जति, काङ्ग्रेसले बनाए जति सबै मान्छे राम्रो भइदिरहेको भए त आज काङ्ग्रेसको धेरै मान्छेहरू जेल जानै पर्दैन थियो नि। कतिपय कुरामा काङ्ग्रेसको नेतृत्वले गरेको गल्तीको दोष जनताले पनि पाइरहेछन् नि त अहिले।
भनेपछि काङ्ग्रेसले पनि गल्ती गरेकै छ।
छ काङ्ग्रेस चाहिँ
अब राजीनामाको कुरा रह्यो। ल, प्रधानमन्त्री त यहाँहरूले अफर गर्नु भएन, उहाँहरूले हौवा पिट्नुभयो, ठिक छ। राजीनामा चाहिँ शङ्का लागि मोहन बस्नेतले किन नदिनु भयो हिजो? झन्डा हल्लाउँदै अख्तियारमा चाहिँ बयान दिन जानुभयो नि है,
होइन, उहाँ जसलाई लागेको छ त्यहाँ त नेताहरूले भन्नुभएको छ नि त, दाग लागेको मान्छेलाई, दाग लागेको मन्त्रीलाई हटाउनुहोस् भनेर प्रधानमन्त्रीलाई पनि भन्नुभएको होइन।
तपाईँहरूले किन नहटा त त्यति बेला?
किन हटाएन? त्यसै कारणले त यो प्रब्लम आयो
अनि आफ्नो शरीरमा चाहिँ भैँसी नदेख्ने, अर्काको शरीरमा जुम्रा देख्ने।
होइन। हाम्रोमा
रवि लामिछानेले भन्नुभयो त कांग्रेस पनि भन्नुभएको छ है, मैले यहाँ अलिकति जोडेर भनेको छु, कांग्रेस दुधले नुहाएको हो र भने भए त्यो अलि अर्को अर्थ लाग्थ्यो, उहाँले आफूले स्वीकारे हो कि जस्तो पनि लाग्छ क्या। यसो भन्दा कांग्रेस पनि दुधले नुहाएको पार्टी हो र 4 वर्षसम्म संसद अवरुद्ध गरेर म काम गरेर देखाइदिन्छु, 4 वर्षका दौरान तिमीहरूको सांसद सङ्ख्या समेत घट्छ, कतिलाई जेल पुर्याइदिन्छु भनेर भन्नुभएको छ।
होइन, सांसद सङ्ख्या घटे पनि केही फरक पर्दैन, घट्ला घटोस्। जो मान्छे फ्रड केसमा परेको छ त्यो जाँदाखेरि हामीलाई त्यसको केही प्रब्लम छैन। तर अरूलाई जसलाई फ्रड केसमा छ, कांग्रेस पनि दुधले नुहा होइन भने काङ्ग्रेसले यत्रो वर्ष खाइरहेछ, मैले त भर्खर एक वर्ष भयो खान थालेको, मलाई अलिकति टाइम चाहिन्छ भन्नु खोज्नु भयो उहाँले चाहिँ। फेरि
अनि किन नदिया त तपाईँहरूले खाना, आफू मात्रै खाने?
खाइरहनु भएको छ त अहिले, जहाँ जान हुँदैन थियो त्यहीँ जान पाउनु भएको छ।
अनि विरोध नगरिदिनुहोस् न त।
अनि उहाँलाई के सैद्धान्तिक रूपमा काङ्ग्रेसले के भनेको छ भने जुन कुरामा अनुसन्धान भइरहेछ त्यही अनुसन्धानमा संलग्न मन्त्रालयको नेतृत्व नलिनुहोस् भने न हो। राजसभा सरकारमै नजाओस् त भने छैन नि हामीले,
यसो हो नि त, तपाईँहरूले 34 वर्षमा झन्डै 25 वर्ष त सरकारको नेतृत्व गर्नुभयो होला, मेरो अनुमान, मेरो ख्याल, ठ्याक्कै मैले हिसाब गरेको छैन।
अलिक कम छ तर गरेका छौँ।
ल 20 भन्दै ल 20 वर्ष तपाईँहरूले 34मा 20 तपाईँहरूले, 14 वामपन्थीहरूले गरे होला। यो दौरान नेपाली काङ्ग्रेसका कति नेताहरूमाथि आरोप लाग्यो त्यो विगत भइसक्यो। अहिलेकै कुरा गर्ने हो भने बालकृष्ण खाँडमाथि त्यत्रो आरोप लाग्यो, उहाँ जेलमै जानुभयो। शेरबहादुर देउबामाथि भ्रष्टाचारको आरोप लागेको लागै छ, आर्जु देउबामाथि लागेको लागै छ, मन्जु खाँडमाथि लागेको लागै छ, मोहन बस्नेतमाथि लागेको लागै छ। यही तरिकाले, यही ढङ्गले जसरी रवि लामिछानेमाथि गगन थापा आक्रोशित रूपमा प्रस्तुत हुनुभयो संसदमा, उहाँले ठिक छ विषय सही उठाउनु भयो होला, आफ्नै पार्टीका नेताहरूमाथि यस्तै गरेर प्रस्तुति दिया भए कतिले स्याबास गगन भन्थ्यो होलान्, उहाँले अलिकति पूर्वाग्रह राख्नु भएन।
होइन, उहाँले आफ्नै पार्टीको नेताहरू जुन जुन कुरा तपाईँले उठाउनु भएको छ त्यहाँ पनि दाग लागेको मन्त्रीलाई घर पठाइदिनु भनेर त उहाँ सत्ता पक्षमै हुँदै भन्नुभएको थियो त।
ए सर, एउटा कुरा यहाँलाई स्मरण गराउँ, एउटा होइन एउटा तपाईँलाई म एउटा स्मरण गराउँ अनि तपाईँलाई सजिलो हुन्छ।
अब उहाँ एउटा यस्तो छ, यसमा के छ भने
नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, भुटानी शरणार्थीको पहिलो चरणको फाइल खोलियो, दोस्रो चरणको खोल्दा श्याम गेवाली र मनोज केसीलाई फेरि जिम्मेवारी दिने भनियो, आर्जु देउबा र शेरबहादुर देउबाको दबावमा उनीहरूको सरुवा गरियो। यो विषयमा एक दिन एक शब्द तपाईँको महामन्त्री बोल्नु भएको छ? ल भनिदिनुहोस्।
होइन, त्यो उहाँले बोलिरहनु भएको छ मिडियाहरूमा होइन।
यो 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 सरुवा, प्रहरी सरुवा गरेको विषयमा बोल्नु भएको छ नि,
अब यस्तो यस्तो सबै कुरा सानो सानो कुरामा उहाँले बोल्नुभयो कि भएन भन्ने कुरा एउटा रहला।
यो सानो हो सर, यो सानो होइन नि,
अहिले हामीले यहाँ तल जनस्तरबाट पनि उठाएको, काङ्ग्रेसले केन्द्रीय समितिबाट पनि पास गरेको, महासमितिबाट पनि पास गरेको, भ्रष्टाचारमा अथवा जो अनियमिततामा आरोपित छन्, संलग्न छन् उनीहरूलाई कारवाही गर्न रोक्न हुँदैन भनेर त नीतिगत रूपमा पास गरेको छ। व्यक्ति व्यक्तिले कहाँ कहाँ के के भन्यो भन्ने कुराको चाहिँ अब यसको छलफल
होइन? कसैलाई लखेटिन्छ भनेपछि नीतिगत रूपमै लखेट्नु भएको छ, म मान्छु के। आफूमा पनि नीति लागू गरिदिएपछि त सबैको प्रिय नेता बनिन्थ्यो कि जस्तो लाग्छ क्या।
होइन। ठिक छ, तपाईँले भनेको कुरामा केही न केही चाहिँ ठिक छ, त्यसमा चाहिँ अरू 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 बेला पनि उहाँले फेरि बोल्नको लागि प्रयत्न गर्नु पर्यो।
अब यो कुरालाई अलिकति फरक ढङ्गले व्याख्या गरिरहेछन् मान्छेले। गगन थापाले प्रस्तुति दिनुभएको छ, सही छ, ठिक छ, तर उहाँले एक तीरले दुई शिकार गर्दै हुनुहुन्छ भन्छन् क्या मान्छे। एकातिर रवि लामिछानेलाई उत्तेजित पार्ने संसदमा बोलेर, त्यसपछि शिकार चाहिँ देउबा निकटका मान्छेहरू धेरै भ्रष्टाचारको आरोपमा छन्, पार्टीमा पनि आफ्नो राजनीतिक हैसियत चाहिँ मजबुत पार्ने यही कुरा उठाएर एकातिर रविको राजीनामा मागे जस्तो देखाउने, अर्कोतिर देउबालाई साइजमा ल्याउन आर्जुलो पक्राउ गरिदिउन् अथवा बन्जुलो पक्राउ गरिदिउन्, रवि उत्तेजित हुन् भनेर उहाँले यो भूमिका खेलिरहनु भएको छ भन्छ नि।
होइन, अब यस्तो तपाईँले यसलाई भनेको कुराको होइन सुन्न भाष्य यस्तो त बजारमा कति कुरा सुनिन्छ।
होइन, बाहिर सुने भाष्य मैले यहाँलाई।
जस्तै अहिले आजको दिनको कांग्रेस पार्टी एकदम ठिकठाक छ, फैलो पार्टी हो, यसमा केही पनि फेरबदल गर्न पर्दैन, नेतृत्व नि ठिक छ, नीति पनि ठिक छ, प्रचलन नि ठिक छ, चाहिँ के अरे एक्टिभिटिज नि ठिक छन् भन्नेमा त उहाँले कहिले पनि एग्री गर्नुभएको छैन महामन्त्रीजीले। उहाँले के भन्नुभएको छ भने काङ्ग्रेसको अहिलेको मूल नेतृत्व चाहिँ कांग्रेस पार्टीमा रहन्जेलसम्म सुशासनको भ्रष्टाचारको अन्त्य गर्न सकिन्न भन्नुभएको छ। अहिले के बुझिन्छ तपाईँ नै बुझ्नुहोस्। त्यसपछि उहाँले यो नेतृत्वबाट कांग्रेस रिब्रान्डिङ हुन सक्दैन भनेपछि अहिले कतातिर तिर पार्नुभयो भन्ने कुरामा भ्रष्टाचार जो जहाँ भए पनि उहाँ सत्ता पक्षमा हुँदा बोलेको नि त छ नि त संसदमा रेकर्ड, कसैलाई पनि दाई भए पनि भाउजू भए पनि नेता भए पनि नाता भए पनि छोड्नु हुँदैन भन्नुभएको छ भनेपछि काङ्ग्रेसका धेरै मान्छे पर्लान्, को पर्लान् काङ्ग्रेसको मान्छे? हामी त डेलिभरी गर्ने ठाउँमा, जनतालाई सेवा गर्ने ठाउँमा भ्रष्टाचार शून्य सहनशीलता अपनाउने भनेको बेला तपाईँले चाहिँ एक तिरले कता कता गरे, को साइजमा आउँछ को साइजमा आउँदैन होइन। अपराधीहरू कानुनी कठघरामा जानुपर्छ, अपराधीहरू
अब उहाँ आउने महाधिवेशनमा सभापति र 84 पछि प्रधानमन्त्री बन्नका लागि यस्तो तरिकाले प्रस्तुत भइरहनु भएको छ।
होइन, अपराधीहरू कानुनी कठघरामा आउनुपर्छ। त्यसमा को पर्छ भन्नेसँग सरकार राख्दैन भन्नेमा उहाँ बितेको लामो समयदेखि एउटा कुरा कन्सट्यान्टली बोलिरहनु भएको छ। त्यसले कसलाई तिर पर्यो भन्ने कुरामा चाहिँ त्यसमा धेरै छलफल गर्नु पर्दैन।
उहाँ पार्टीको नेतृत्वमा आउन चाहनुहुन्छ,
पार्टीको नेतृत्व आउन चाहन्छ त उहाँले ओपनली भन्नुभएको छ, हामीले यहाँ व्याख्या गर्नु परेन। म 84को चाहिँ चुनाव अस्ति नै पार्टीको सभापति बन्न खोजेर संसदीय दलले लड्नु भएको थियो, हार्नुभयो।
प्रधानमन्त्री बन्न चाहनुहुन्छ होइन? अब शेखर कोइराला हुनुहुन्छ नि त फेरि उहाँकै समूहबाट।
होइन, उहाँले लड्छु भन्नुभएको छ, उहाँको समूहले अरू पनि को होलान् त्यो बेलामा को को आउलान्, अहिले त्यति नै
होइन, गगन थापाको राजनीति हेर्ने भने अत्यन्तै वक्र देखिन्छ के। उहाँ कुनै बेला गिरिजा प्रसादसँग हुनुहुन्थ्यो, कुनै बेला रामचन्द्र पौडेलसँग हुनुहुन्थ्यो, कुनै बेला कृष्ण सिटोलाबाट लड्नुभयो, शेखर कोइराला लड्नुभयो। अब आफै उहाँ सबलाई छड्के हान्दै हिँडिरहनु भएको छ,
होइन। यस्तो छ, अब यसमा के छ भने एउटा चाहिँ लिडरको गतिशीलतामा उहाँले को कोसँग लड्नुभयो भन्दाखेरि अब पहिला लडेको मान्छे कतिपय मृत्यु भइसक्यो भने उहाँ त हुनुहुन्न, उहाँ चाहिँ कता हुनुहुन्छ भनेर क्वेसन सोध्ने जस्तो भएन होइन। लिडरसिपमा जाने बेलामा उहाँ चाहिँ समय परिस्थितिको जुन तरिका पार्टीको महामन्त्रीसम्म हुँदाखेरि चाहिँ उहाँ एकदम स्ट्यान्डमै गरिरहनु भएको छ।
जुन तरिकाले पनि जान सक्नुहुन्छ है।
अब सभापति लड्ने भनेपछि फलानु हुनुहुन्छ ढिस्कानु हुनुहुन्छ भन्दा नि म लड्छु भन्नुभएको छ। अब त्यसमा धेरै साथीहरूलाई
होइन, सहकारीको विषयमा यहाँहरूले कुरा उठाउनु भएको छ, प्रमाण छ काङ्ग्रेससँग रविको?
त्यो प्रमाण
ठाडो उजुरीको आधारमा हुँदैन। प्रधानमन्त्रीले रोस्टमबाट उहाँलाई चोखाइसक्नुभयो, केपी ओलीले उहाँको नाम उजुरी पर्दैमा त्यो नाम मिल्न सक्छ, उहाँ दोषी होइन भन्नुभयो।
अब यस्तो छ नेपाल
एमाले संसदीय समिति आवश्यक छैन, यो बेकार हो भनिसक्यो। प्रहरी प्रमुखले राज्य व्यवस्था समितिको बैठकमा उहाँको प्रमाण पुगेन भन्नुभयो। कांग्रेस कति कराउने भने क्या, घाँटी कति सुकाउने?
होइन मैले हजुरलाई अघि नै भनेको एउटै वाक्यदेखि अब यहाँ चाहिँ टुङ्ग्याउनु पर्ने जस्तो भयो। के भने जसले जहाँको जवाफदेहिता लिएको हुन्छ त्यसको जवाफदेहिता नलिने र अन्यत्रको बारेमा धेरै चाहिँ बाठो भएर बोल्ने हाम्रो प्रवृत्ति छ। राज्यका मूल नेतृत्व पार्टीका नेताहरू पनि तपाईँको अनुसन्धान भइरहेछ, अनुसन्धानले के भन्छ थाहा छैन, त्योभन्दा पहिले नै के अनुसन्धानबाट प्राप्त अनुसन्धानभन्दा अगाडि नै चरित्रको सर्टिफिकेट वितरण गर्दै हिँडिरहेछन्, एउटा कुरा। अर्को कुरा, तपाईँ एकदम राम्रोसँग क्वेसन सोध्नुहुन्छ, म ठिकैसँग उत्तर दिउँला, तर तपाईँ र म गजब भयो भनेर एउटा बिरामी आयो भनेदेखि बिरामीको अपरेसन गर्न त थाल्दैनौँ नि। यहाँ त प्रब्लम के भयो भने जसले जहाँ काम गर्नुपर्ने त्यहाँ काम नगर्ने, त्यो कामका जवाफदेहिता नलिने, त्यसपछि सबको मान्छेलाई चरित्रिक सर्टिफिकेट दिने। केपी ओलीले रवि लामिछानेलाई आवश्यक छैन भन्नुभयो, केपी ओली अनुसन्धान गरेको निकायको प्रमुख हो, प्रहरी प्रमुखलाई त्यहाँ गएर त्यो गृहमन्त्रीको अगाडि बोलाउन हुने कि नहुने, किन बोलायो राज्य व्यवस्था समितिमा?
प्रहरी प्रमुखले त दिनुभयो नि त,
त्यसै उहाँ त्यसका लागि गएर त्यो भन्न सक्ने निकायको मान्छे हो कि होइन?
प्रधानमन्त्रीले रोस्टमबाट भनिदिनु।
प्रधानमन्त्रीले रोस्टमबाट भनिदिनु भयो, पहिलाको प्रधानमन्त्रीहरू नि त्यस्तै बरबराउनुहुन्थ्यो, उहाँ पनि बरबराउनु भयो, केही पनि छैन भनेर। भनेपछि सत्ता जोगाउने नाउँमा सत्तालाई केन्द्रबिन्दु मान्दाखेरि चाहिँ आफूसँग हुँदा प्रत्येक चिजहरू जस्ता भए पनि राम्रा, आफूसँग नहुँदाखेरि खराब भन्ने जुन नेपाली राजनीतिका चाहिँ शीर्ष नेताहरूले एउटा मानक स्थापना गर्नुभएको छ, यो मानकले चाहिँ भ्रष्टाचार नियन्त्रण पनि हुँदैन, सुशासन पनि हुँदैन र देश अगाडि बढ्न पनि सक्दैन।
अब नि किसनजी, अब रविमाथि मात्रै थियो, उहाँको डिपी अर्यालमाथि पनि आरोप लाग्यो, उपाध्यक्ष अहिले उहाँ श्रम मन्त्री हुनुहुन्छ, उहाँका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीमाथि पनि लाग्यो, स्वयं रविको श्रीमतीमाथि पनि यस्ता आरोपहरू लाग्न थाले। अब सहकारीमा त जम्मै मुछे, आज त नेकपा एमालेका सहकारी विभागकै एकजना नेता केबी उप्रेती फरार हुनुहुन्छ अरे। जम्मै नेताले सहकारीले त ठगी खाने भाँडो, लुटी खाने भाँडो, सुनको अन्डा दिने कुखुरी अनि दुध दिने गाई पो बनाएर रहेछन् त। अनि यो सहकारीको विषयमा काङ्ग्रेसका नेताहरू पनि त जोडेकै होला नि यहाँ त, काङ्ग्रेस कहाँ नै अछुतो होला र?
होइन, यसमा तपाईँले एउटा के यसमा चाहिँ समाजले चाहिँ वाचडगको रूपमा के हेर्न पर्यो भने कुनै पनि व्यक्ति राजनीतिमा लागोस्, प्रशासनमा लागोस्, पत्रकार होस्, न्यायाधीश होस्, वकिल होस्, प्राध्यापक होस्, जे होस्, आजको दिनमा उसको स्ट्याटस के छ, एकदम 2 महिना 4 महिना 1 वर्ष 2 वर्षपछि उसमा एकदम आमूल परिवर्तन आयो भने त्यसले काहीँ न काहीँ ठगीमा संलग्न छ भन्ने हामीले अनुमान गर्दै हुने भयो। हिजोसम्मका असाध्यै धेरै अहिले तपाईँले भन्नुभयो रविको पार्टी त सहकारी, सबै सहकारीमा चाहिँ लुटेको जति मिलाएरै खोलेको छ पार्टी नै भन्ने देखियो अहिले सभापतिदेखि सदस्यसम्म। त्यसो अहिले तपाईँले नयाँ निकाल्नुभयो काङ्ग्रेसको, एमालेको, माओवादीको, जो परे पनि केही फरक पर्दैन। तर जनता, तपाईँ यसो सोच्नुहोस् त, अहिले तपाईँले सोधेको क्वेसनमा तपाईँले अहिले चाहिँ अलिकति बढी पाइन्छ कि ब्याज भन्ने नाउँमा आफ्नो चाहिँ भाडा मान्नेहरूको पैसा, दुखी श्रमजीवीहरूको पैसा, लो लेभलमा काम गर्ने मान्छेहरूले राखेको पैसा खाएर त्यो खाने मान्छे कांग्रेस, एमाले, रासपा, माओवादी भनेर त्यसलाई चाहिँ छुटकारा पाउनु भएन। यी ठग हुन्। यिनीहरूको सम्पत्ति के गर्नु पर्यो भने यिनीहरूको सम्पत्ति अब यहाँ हेर्नुहोस्, यो सहकारीको त सानो कुरामा भन्नै मिल्दैन, जे जे गर्न हुँदैन भने त्यहाँ त्यहाँ लगानी गरिरहेको छ सहकारीले। सहकारीले आफ्नो सदस्यलाई लगानी गर्ने भने सदस्य नभए ठाउँ लिइरहेछ। सहकारीले जग्गा घर जग्गामा काम गर्न हुँदैन भने त्यहाँ गरिरहेछ। अनि सहकारीको कार्यक्षेत्र हुन्छ भनेपछि कुनैको कार्यक्षेत्र कहाँ, कुनैको कहाँ, कुनैको कहाँ हुन्छ। अनि यसो मिलाउनु पऱ्यो भने देशभरि हुने गरी बनाएको छ भनेपछि यो नीतिगत करप्सनमा जो जो संलग्न छन् नि, तपाईँले पार्टीमा नलाग्नुहोस्। अहिले रासपाका मान्छेहरू त सहकारीको ठग जति मिलेर खोले पार्टी रहेछ भन्ने चाहिँ जनमानसमा हल्ला भयो, हो पनि रहेछ। सभापतिदेखि सदस्यसम्म धेरै मान्छे सहकारीमा नभए त मान्छे रहन्छ। अहिले तपाईँले अब एमालेको, माओवादीको, अरूको भन्नुभयो, काङ्ग्रेसको पनि होला, जो जो छन् यिनीहरूलाई तुरुन्त पक्राउ गर्ने, होइन, पक्राउ गरेर यिनीहरूको त्यो सम्पत्ति सबै चाहिँ फिर्ता लिएर त्यो चाहिँ गरिब गुरुबा जसले चाहिँ अलिकति बढी आउँछ पैसा भन्ने नाउँमा सहकारीमा पैसा राखेर चाहिँ आफ्नो जीवन निर्वाह गरिरहनु भएको थियो, त्यो मान्छेको पीडामा चाहिँ मलमपट्टि लाउनु पर्यो क्या।
काङ्ग्रेसकै पनि होला। अब नि जस्तो म अन्तिम अन्तिमतिर छु, काङ्ग्रेसलाई यो संसद अवरुद्ध मुखमा राखेको तातो दुध जस्तो भएको जस्तो लाग्छ। अब संसद रविले राजीनामा नगरुन्जेल संसद अवरुद्ध गरिराख्ने भन्यो, अहिले चाहिँ संसदीय समिति भनिरहेछ बटम लाइन होइन, संसद चाहिँ संसदीय समिति नबनाएर हामी संसद खोल्दैनौँ भनिरहेछ। यो पनि कहाँ गएर गर्ने हो, कहिलेसम्म गर्ने त? अब राजीनामा दिँदैन होइन।
अनि त रोस्टममा मात्रै जान नदिने भन्ने निर्णय गरेछ,
अब यो त गर्दै गर्दै जान थाल्यो होइन।
यस्तै देखिन्छ।
अब एक दिन रोस्टरमा पनि जान्दिनेछ। मैले सुनेअनुसार त तपाईँको सभापति शेरबहादुर देउवाले काङ्ग्रेसका एकजना नेतालाई रवि लामिछानेलाई भेट्न पठाउनु भएको छ, सत्ता समीकरण गरौँ, गठबन्धन गरौँ, वामहरू एकातिर गरौँ, डेमोक्रेटिक गठबन्धन गरौँ भनेर। उहाँ चाहिँ लचिलो अलिकति रवि लामिछानेप्रति चाहिँ नरम देखिनु भएको छ, अर्को समूह चाहिँ आक्रामक देखिया छ।
होइन नै, यो मूल कुरा यस्तो हो कि तपाईँ केलाई प्रश्रय दिने भनेको सत्तामा जानको लागि रवि लामिछानेलाई पनि आजको दिनमा कांग्रेस प्रधानमन्त्री मानेर जान तयार भएको कांग्रेस भन्यो भने यो कांग्रेस भन्ने पार्टी विघटन गर्दै हुन्छ।
के हो यो खासमा? रवि लामिछानेलाई प्रधानमन्त्री
रवि लामिछानेलाई प्रधानमन्त्री मानेर कांग्रेस जान तयार भएको हो भने यो पार्टी विघटन गर्दै हुन्छ। अब यो पार्टीको कुनै पनि काम छैन, नम्बर 1। किन भने ठगीमा परेको, मुद्दा लागेको र पछि चुनावै लड्ने पार्टीको प्रतिस्पर्धाको हिसाबले पनि कांग्रेस पनि लिबरल डेमोक्रेटिक भ्यालुजलाई एड गर्छ, उनीहरू पनि त्यस्तै एड गर्ने भनेका छन् भनेपछि रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरिसकेपछि कांग्रेस भन्ने पार्टी किन चाहियो?
विघटन गरिदियो हुन्छ भनेपछि देउवाले भेटेको कुरा म नाममै भनिदिनुपर्छ भने नि म ती नेताको नाम फेरि किन सार्वजनिक?
विघटन गर्दै हुन्छ। होइन, देउवाले कसलाई भेट्न पठाए कसले पठाएनन् थाहा छैन। के अरे पार्टीको केन्द्रीय समितिले निर्णय नगरुन्जेलसम्म एउटा व्यक्तिले, मैले अघि नै भनेको थिएँ, कुन तहको कुन दर्जाको कुन तब्काको मान्छेले चाहिँ प्रधानमन्त्री अफर गरे हो त्यो पनि मिडियामा ल्याइदियो भने हामीलाई बहस गर्न सजिलो हुन्थ्यो, होइन? त्यस कारणले अब रवि लामिछानेलाई नै फेरि पार्टी सभापति के अरे पार्टी सभापतिले अथवा कसैले कसैले
तर देउवा नरम गगन आक्रोशित किन?
अब यसमा देउवा नरम गगन आक्रोशित भन्दा पनि यसमा पनि तपाईँको के छ कुरा भने आफ्नो मान्छेहरू नजिक भएको मान्छेहरू कहीँ पर्छन् कि भन्ने एकदम चाहिँ तनावले चाहिँ उहाँ नजिक भए हुन सक्नुहुन्छ, त्यो गलत हुनसक्छ, हुन्छ होइन, रहेछ भने जान्छ नि, त्यसमा किन तनाव भयो भने उहाँको नाउँमा कांग्रेस पार्टी चाहिँ सती जान सक्दैन नि।
त्यो गलत हो रहेछ भने सती जान सक्दैन।
उहाँको घरको मान्छे होला, उहाँको घरभन्दा अलिक परको मान्छे होला, उहाँको गुटको मान्छे होला, उहाँको गिरोहको मान्छे होला, उहाँलाई सहयोग गरेको मान्छे होला, त्यो मान्छेलाई बचाउने नाउँमा यत्रो इतिहास बोकेको पार्टी चाहिँ कसैको सती जाँदैन।
अब अन्तिममा जस्तो प्रचण्डले उथलपुथल गर्ने कुराले धेरै चर्चा भयो गठबन्धन भत्किँदा, पहिला पनि भने, फेरि देउबासँग भेटेपछि अर्को उथलपुथल पनि गर्न सक्छु भन्ने मान्छेले फेरि देउबा प्रचण्ड मिल्दैछन् कि भन्ने सोचे हो।
अब हेर्नुहोस्, उहाँहरूको चाहिँ लेनदेनको तिकडमबाजीले यो व्यवस्थाप्रति नै मान्छेहरूलाई आक्रोश उत्पन्न हुने गरी, निराशा हुने गरी समय बढिरहेको छ। यो 3-3 महिनाको उथलपुथल, त्यसपछि गएर त्यो पूर्व प्रधानमन्त्रीहरूको चाहिँ तँ पछि म, म पछि तँ, तँ पछि म भनेर गर्ने जुन क्रीडास्थल बनाइरहेछन् नेपाली राजनीतिलाई, यसले चाहिँ जनतालाई असाध्यै आक्रोशित र निराशित बनाएको छ।
त्यो उथलपुथल हुँदै हो प्रचण्ड र देउबा मिलेर फेरि
प्रचण्डको उथलपुथल भनेको भाष्य के हो थाहा छैन। पुस 10 गते नै एउटा उथलपुथल गर्नुभयो, माघ 26 गते अर्को उथलपुथल भयो, अहिले एक वर्षपछि फागुनको कति गते 21 गते अर्को उथलपुथल भयो।
फागुन 21 गते फेरि हुँदैछ
अब उहाँले म जन्मी के अरे बाँचुन्जेल उथलपुथल गर्नु भन्नुभएको छ, गर्छु म भन्नुभएको छ। उथलपुथलको उहाँको परिभाषा अब अहिले हामीले बुझिसकेका छैनौँ।
होइन, फेरि देउबा प्रचण्ड मिलेर गठबन्धन बन्दै हो कि?
मैले त्यो सम्भावना देख्दिनँ अहिले।
अनि तपाईँकै नेता गगन थापाले चाँडै काङ्ग्रेसलाई सत्ताले नै बोलाउँछ भन्नुभएको छ, शेखर कोइरालाले चाहिँ काङ्ग्रेसकै नेतृत्वमा छिट्टै सरकार बन्दैछ भन्नुभएको छ, फेरि शेखर कोइरालाले काङ्ग्रेस र एमाले नमिली सुखै छैन र यो स्थायित्व हुँदै हुन्न भन्नुभएको छ। गगन थापाले पनि एउटा अन्तर्वार्तामा अब काङ्ग्रेस र एमाले मिल्नुपर्छ भनेर केही दिन अगाडि बोल्नु भएको छ। अनि नेकपा एमालेका नेता शङ्कर पोखरेलले पनि काङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने सङ्केत गर्नुभएको छ र सुनिएअनुसार भित्रभित्रै होमवर्क हुँदैछ भन्ने पनि सुनिन्छ। के त्यो हो?
अब यस्तो छ, यसमा कांग्रेस एमालेको चाहिँ गठबन्धन भएर सरकार बन्यो भने राम्रो हुन्छ भन्नेमा एकथरी मतहरू आएको छन्।
होइन, शीर्षस्थ जिम्मेवार नेताहरूले नै बोल्न थाल्नुभयो,
त्यसमा एमाले महासचिव शङ्कर पोखरेलले त अलि लामो समयदेखि नै ठुला दलहरू मिलेर राजनीतिक स्थायित्व दिनुपर्छ भन्ने उहाँले बारम्बार भनिरहनु भएको छ। काङ्ग्रेसका केही नेताहरूले नि यो कुरामा राख्नुभएको हो। त्यसपछि अब अहिले चाहिँ कांग्रेस र एमाले कुनै बेला मिलेर संविधान जारी गरे पनि हो 70 पछि फर्स्ट र सेकेन्डै मिलेर पनि। अब अहिले चाहिँ मलाई के लाग्छ भने कांग्रेस र एमालेको नेतृत्व चाहिँ बन्न सक्दैन भन्ने छैन। नेपाली राजनीतिमा यस्ता आरोह अवरोहहरू अनेक आइरहेछन्, तर बन्ने सम्भावनामा एउटा तगारो चाहिँ के हुन्छ भने अब पछि हुने चुनावमा चुनावी सरकारको नेतृत्व कसले गर्ने भन्नेमा कांग्रेस र एमाले जुन मूल प्रतिस्पर्धी पार्टी हुन् त्यो दुईटा पार्टीमा कसले नेतृत्व गर्ने भन्नेमा चाहिँ तनाव भएर अथवा त्यो कुरामा चाहिँ अलिकति कसले गर्ने भन्ने अड्किन्छ र त्यसका कारणले दुईटाको मिल्ती हुन्छ जस्तो लाग्दैन मलाई।
अड्केको त्यहीँनिर यो। अनि शेखर कोइरालाले भने गलत हो?
होइन, उहाँले के हिसाबले भन्नुभयो गलत म भनिनँ, होइन होइन यहाँ त यस्तो छ कि यहाँ एकले अर्को अस्ति नै पनि सबै केपी ओलीको शेरबहादुरसँग, शेरबहादुरको प्रचण्डसँग, प्रचण्डको शेरबहादुरसँग, माधव नेपालसँग यो सब कुराको मिलीभगतमा बाँडीचुडी खानुपर्छ भनेर त सबै मान्छे मिलिरहेकै छन् नि।
केपी ओलीसँग उहाँको पटक पटक वार्ता भइरहेछ भन्ने कुरा भनेपछि कति बेला के हुन्छ भने तपाईँहरूलाई पनि थाहा थियो।
कति बेला के हुन्छ भन्ने छैन, तर कांग्रेस र एमालेको गठबन्धनको तगारो चाहिँ चुनावी सरकारको नेतृत्व कसले गर्ने भन्नेमा गएर अड्किन्छ, त्यसले नै बन्दैन भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
हस् हस्।